मलाई भित्र लर खुसी पनि बनायो। अब तिम्रो श्रीमान कहाँ छन्? तिमीले श्रीमानलाई चाहिँ एक दुई दिनभित्र बोलाइहाल है।
ओहो, तपाईँ डाक्टर हो?
डाक्टर हो।
अनि कता हिँड्नु भएको त?
मेरो त्यहाँ माथि एकजना बिरामीलाई उपचार पनि गर्नुपर्ने थियो, अनि यो रिपोर्ट पनि हस्पिटलमै छुटेछ उहाँको होइन, यो रिपोर्ट पनि बुझाइदिनु पर्ने थियो, त्यही भएर त्यहाँ माथि हिँडेँ म।
ओहो, हजुर त घर घर हिँडेर पो उपचार गर्नुहुँदो रहेछ त।
अब म त अब यस्तै छु, अब घर घरै सेवा दिने गरेको छु कि।
मलाई पनि एउटा समस्या परेको थियो, हजुरले उपचार गरिदिनुहुन्छ त?
अब समस्या त परेछ नानी तिमीलाई, अब फेरि मेरो एक मिनट पनि फुर्सद छैन। अब उहाँ हस्पिटल पनि पुग्नु पर्ने छ, यहाँ गाउँतिर पनि अलिअलि उपचार गर्नुपर्ने छ, के चाहिँ गर्ने होला त?
त्यसो नभन्नु न, मलाई नि साह्रै समस्या परेर हजुरलाई भनेको। मेरो 3 के 6 महिनादेखि यो ढाड चर्केर उठ्न बस्नै भएको छैन, यदि उपचार गरिदिनु न।
ढाड के भयो र तिम्रो?
ढाड दुखेर बस्न उठ्नै भएको छैन।
अब डाक्टर जस्तो मान्छे फेरि नगरौँ भने पनि समस्या पर्छ, अब के चाहिँ गर्ने होला? फेरि एक मिनट फुर्सद छैन। ल यहाँ केही बस्ने कुरा हाल नि त, म तिमीलाई हेर्छु के भएको रहेछ।
यहाँ बसेर के हुनु, बस्ने कुरा छैन, उहाँ भित्र कोठामा गएर उपचार गरौँ न, उहाँ भए खाट छ, सोफा छ, वहीँ बसेर उपचार गरौँ न।
अब जानु त हुन्थ्यो, फेरि नचिने मान्छे घर कोठाभित्र के जानु?
यहाँ बस्ने ठाउँै छैन, के हुनु, हिँड्नु न, उपचार गर्ने त हो नि, ल हिँड्नु।
ल हिँड नि त हिँड। एक घन्टापछि। ल नानी, तिमी एकदम मजाकी पनि रहेछौ, मलाई भित्र लर खुसी पनि बनायो। अब तिमीले एउटा काम चाहिँ गरिहाल।
के काम गर्नुपर्ने?
अब तिम्रो श्रीमान कहाँ छन्? तिमीले श्रीमानलाई चाहिँ एक दुई दिनभित्र बोलाइहाल है।
के कुरा गर्नुहुन्छ डाक्टर साहब पनि, मेरो त बिहे नै भएको छैन।
बिहे नै भएको छैन रे?
आहा,
ल बिहे भएको छैन?
छैन मेरो त बिहे भएको।
त्यसो भए के गर भने नि समस्या पर्न सक्छ होइन, एक दुई दिनभित्रै तिमीले केटो खोजेर बिहे गरिहाल है। म अहिले हिँडेँ।
के को 2-4 दिनमा बिहे गर्नु नि, अब तपाईँ नै बिहे गर्नु मलाई।
कस्तो कुरा गर्छिन् यी पनि, कहाँ म बिहे गर्नु नि? अब मेरो उहाँ काठमाडौँमा चाहिँ कतिजना डाक्टर साथीहरू छन्, अब डाक्टरलाई मैले यस्तै बुढी लिएर गएर चाहिँ कहाँबाट देखाउनु? मेरो इज्जतै मिल्दैन तिमीसँग, कसरी मैले मेरो बुढी भनेर देखाउनु नि? हेर नानी, म तिमीलाई बिहे गर्दिनँ, इज्जत पनि मिल्दैन, स्तर पनि मिल्दैन। मलाई अहिले हतार छ, बिरामी जानुपर्ने, म हिँडेँ अहिले।
तपाईँले बिहे नगर्ने भए हजुरले भित्र लगेर मलाई के के गर्नुभएछ सबै मैले मोबाइलमा रेकर्ड गरेर राखेको छु। हजुर फेरि फस्नु होला नि, महिलाको कानुन कति माथि छ तपाईँलाई थाहा छ?
फेरि यी नानी पनि अनेक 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 कुरा पो गर्छिन्।
यहाँ छ सबै कुरा।
यता सुन त नानी, तिमीलाई मैले एउटा कुरा त भन्नै बिर्सेछु कि म चाहिँ खास डाक्टर होइन कि।
के कुरा भन्नु?
अब त्यो वडा कार्यालय अगाडि चाहिँ आज नाटकको कार्यक्रम छ, अब म चाहिँ नाटकमा भाग लिँदै हिँड्छु। अब मेरो फेरि काठमाडौँतिर घर पनि छैन हेर है। अस्ति त्यो सुकुम्बासी बस्तीमा एउटा सानो सानो छाप्रो थियो, त्यही पनि डोजर लाएर भत्काइदिइहालेँ। अनि त्यहीँ छेउनेर खोला किनारनेर एउटा तिरपाल हालेर बसेछु। अब तिमी मसँग बिहे गर्छौ भने गर होइन, तर त्यही तिरपालमा गएर बस्नुपर्छ। अब म त्यस्तै नाटक साटक गरेर अलिअलि पैसा कमाउँछु, त्यसै ल्याएर गुजारा गर्छु। अब त्यही नाटककै लागि हिँड्या हो म, अब गर्छौ भने गर, के भन्नु त मैले त।
त्यसो भए केही नभएको मान्छेसँग त म बिहे गर्दिनँ, यस्ता सुकुम्बासीसँग त के बिहे गर्नु, बरु मेरो यही महल जस्तो घर छ, यसैमा बस्छु म।
ल नानी, तिमीले राम्रै निर्णय पनि गर्यौ। अब मसँग बिहे गरेर काम पनि छैन, मेरो त्यहाँ नाटकमा भाग लिन जानु पनि छ, मेरो हतार पनि छ। अब म अहिले हिँडिहालेँ है।
ल ल ल जाऊ।
ओहो, महिलाहरू नि कतिसम्म भकाए, राम्रो केटो त देख्नै नहुने रहेछ। डाक्टर भन्ठानेर सर्लकै लएर भित्र कोठा लएर फसाएर परिबन्धमा पारेर बिहे गर्न पो लाउन आँटेकी रहेछ। धन्न नाटक खेल्ने भनेर भनिर अनि जोगिएर हिँड्न पाइयो। ल महिलाहरूलाई कानुन बढी भयो है।